तपाईँ आफ्नो पास्टलाई सोच्नुहुन्छ, पास्टको बारेमा सम्झिनुहुन्छ, त्यति बेला तपाईँ कसरी सम्झिनुहुन्छ? Do have lots of regrets कि oh, the whatever I did was amazing job, होइन? त्यो पास्टलाई चाहिँ हामीले हेर्ने, एउटा माप गर्ने, मापन गर्ने, तौल्ने भनेको चाहिँ we just have to see, होइन? हामीले चाहिँ के हेर्नुपर्छ? We have to see the present, होइन? हामी अहिले कुन अवस्थामा छौँ, कुन लेभलको मेन्टल स्टेटमा छौँ, कुन लेभलको फिजिकल स्टेटमा छौँ, कुन लेभलको थट प्रोसेस क्यारी अन गरेर गइरहेछौँ। That makes huge huge sense, होइन? हामीलाई लाग्न सक्छ past is past, past is gone. Of course past is gone, but it has its own effect and that is still here, होइन? If you have been trying hard on your studies and your education and all, you have been a well-educated person right now. होइन? यदि त्यस्तै गरेर if you have been a great worker, hard working person, you have had maybe you have done something amazing already. अथवा यदि तपाईँले हार्डवर्क गर्दा गर्दा पनि भएन भने maybe you miss something out there, होइन? जसले गर्दाखेरि त्यो फ्रुटफुल हुन सकेन। सो रकट्ने ठाउँ राम्रो नभएर पनि हुनसक्छ। यदि ढुङ्गालाई राम्रो सेप दिनु पऱ्यो भने राइट तरिकामा रगट्नु पनि जान्नु पऱ्यो। If you have done that, त्यसो पनि अहिले तपाईँ already you have already well design statue right here. But त्यही हो, पास्टमा चाहिँ कस्तो हुन्छ भने सबै मान्छेले त्यही खालको रिग्रेट क्यारी गरिरहनु हुनसक्छ क्या। भन्नाले हामीले लाइफमा धेरै खालको चाहिँ मेमोरिजहरू क्यारी गरिरहेको हुन्छ। त्यही क्रममा चाहिँ अब कतिवटा चाहिँ हाम्रो लागि एकदमै रिग्रेट हुने खालको भइरहेको हुन्छ भने कतिवटा चाहिँ एकदमै हुन्छ नि आफूलाई गर्व लाग्ने खालको, मैले पास्टमा यो गरेको थिएँ, that's why I'm here भन्ने टाइपको होला। कसैलाई कसैलाई अब मैले पास्टमा यो गरेको थिएँ, that's why I'm here भनेर नेगेटिभ वेमा होला। तर त्यो भन्दैमा चाहिँ अब अहिलेको मेरो यो मेन फोकस is कहाँ छ भने हामीले गरेको पास्टमा गरेको कुरालाई लिएर चाहिँ एकदमै हुन्छ नि कोही मान्छेको चाहिँ एकदमै ट्रमा भन्छ नि, त्यो नै भइरहेको हुँदो रहेछ कि। भनेको जस्तै even I have some friends जसले चाहिँ पास्टमा केही डिसिजन लिएको थियो, जसले चाहिँ एकदमै रिग्रेट गरिरहेको छ कि, जसले गर्दाखेरि उसको एउटा हेर्ने पर्सपेक्टिभ नै डिफ्रेन्ट छ। किनभने कुनै कुरा एउटा पास्टमा भयो, त्यो कुरालाई एकदमै डिपली लिएको भएर अनि त्यसमा चाहिँ अब उसको गल्ती छ भनेर भन्न पनि मिल्दैन, होइन? कतिवटा कुराहरू हामी आफै पनि क्यारी गरेर हिँडिरहेको हुन्छ। कुनै कुनै कुराहरू कस्तो हुन्छ भने त्यो पास्टमा एकचोटि भएको हुन्छ, तर त्यो चाहिँ लाइफ टाइमसम्म त्यसले एउटा एकदम त्यो हार्ड दिने खालको हुन्छ नि, त्यो पनि भइरहेको हुन्छ। त्यस्तै हुँदै गर्दाखेरि चाहिँ जस पास्ट is past, अब त्यो भन्न सजिलो छ तर त्यसलाई चाहिँ मनन गर्न गाह्रो छ क्या। Because when you start to see लाइफलाई चाहिँ एकदम निहालेर हेर्न थालेपछि थाहा हुन्छ कि when you start to dig into things, होइन, त्यसले चाहिँ एउटा डिफ्रेन्ट खालको डिफ्रेन्ट लेभलको अन्डरस्ट्यान्डिङ पनि दिन्छ, डिफ्रेन्ट लेभल अफ कन्फिडेन्ट पनि दिन्छ। एट the same time त्यसले चाहिँ एउटा स्ट्रेन्जनेस पनि दिन्छ, जसले गर्दा चाहिँ अब किनभने you start to understand things, होइन? त्यो अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ लाइफमा हामीले लट्स अफ इन्फर्मेसन इन्टेक गर्नुपर्छ भनेर information, we need information to operate. तर के चाहिन्छ भन्दाखेरि we need vision, we need real way to look at it हुन्छ नि, जसले चाहिँ ट्याक्क त्यसलाई हेर्दाखेरि चाहिँ एज it is हेर्न सकोस् कि जे त्यो जे हो त्यसरी नै हेर्न सकोस्, नसरी होइन कि यस्तो बायस्ड भएर वान साइडबाट त्यो साइडबाट भन्दा पनि लाइफलाई एज it is, होइन, त्यसको फाइदा के हुन्छ बेफाइदा के हुन्छ हेर्न सकोस्। पास्ट, होइन, पास्ट भनेको कुरा अब एकदमै इन्ट्रेस्टिङ पनि छ क्या। Past is past, gone it's gone भन्छ, तर माइन्डबाट गएको हुन्न नि त। Even just you can see कसैले तपाईँलाई ट्याक्क गाली गऱ्यो कि एउटा शब्द भन्यो अघि भर्खर, त्यो शब्द त हावामा उडेर त्यहीँ सकियो नि त, सकेन त। तर त्यसको प्रभाव त हाम्रो दिमागमा छ नि त, मन मस्तिष्कमा छ नि त। Why? Because we carry those things, है। त्यस्तै गरेर हामीले कुनै पास्टहरू हुन्छ एकदम स्ट्रङली क्यारी गरेर हुन्छ क्या, अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई एकदमै डिफिकल्ट टाइम पनि दिइरहेको हुन्छ, डिफिकल्ट पनि डिफिकल्टिजमा राखिदिरहेको हुन्छ, बनाइदिरहेको हुन्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पऱ्यो भने if there was something amazing happen in a past, त्यसलाई चाहिँ हामीले सम्झेर कहिलेकाहीँ मेमोराइज गरेर खुसी हुन ठिक छ, तर त्यसैमा तल्लीन भएर क्या दिन थियो त्यो, अहिले म खत्तम छु, no, we shouldn't be living in that way, होइन? अथवा चाहिँ केही एकदमै एउटा mistake, big mistake we did in our past, अनि त्यो कुरालाई चाहिँ सम्झिकन चाहिँ हो मैले यस्तो खत्तम गरेको थिएँ भनेर अहिले पनि आफूलाई टर्चर दिन जरुरी छैन क्या। नो म्याटर के त्यति बेला राम्रो भएको पनि ठिकै छ, एकदम नराम्रो भएको पनि ठिकै छ। If there is something to celebrate, celebrate, होइन? If there is something to really learn of, learn, होइन? के रङ गरेको थियो भने त्यसबाट हामीले सिक्ने हो, त्यो कुरालाई हामीले मध्यनजर गरेर if there is some regret, रिग्रेट गर्नु न, गर्नु पनि गुड थिङ। पश्चाताप त गर्नु पऱ्यो नि कुनै कुरा। पश्चाताप गरेपछि you feel like you wanna change it, होइन? त्यो कुरा बुझ्यो भने चाहिँ के हुन्छ भने पास्टबाट कुनै नराम्रो भएछ भने त्यसलाई मेमोराइज गरेर त्यसलाई हामीले क्यारी गरेर हिँड्ने होइन क्या। त्योबाट चाहिँ if there is something we can really learn and make out of it, bring out of it, we gotta try it, होइन? हामीले गरेको मिस्टेकबाट हामीले सिकेर अगाडि बढ्न सकिन्छ भने it's a beautiful thing. अनि त्यो भनेको चाहिँ एकदम स्ट्रङली हुन्छ नि लाइफमा इम्प्याक्ट पार्न सक्ने पनि हुन्छ कि। त्यसैले why not, होइन? यदि कुनै राम्रो कुरा छ भने सेलिब्रेट गरौँ, तर त्यसमा अट्याच भएर बस्नुपर्छ भन्ने पनि छैन। त्यसलाई अहिले कम्पेयर गरेर जहिले पनि ओ पहिला क्या बेस्ट थियो, अहिले त्यस्तो भएको छैन भन्ने खालको कुरा गऱ्यो भने you're just killing yourself, you're just killing your life. So never let that happen. त्यस्तो चाहिँ हुन नदिउँ है। So don't be a prisoner of your past. त्यहाँबाट केही सिक्नु छ सिकौँ, त्यहाँबाट केही सेलिब्रेट गर्नुपर्ने छ सेलिब्रेट गरौँ, तर हामी मुभ अन हुनुपर्छ, अगाडि बढ्नुपर्छ। र त्यसको लागि चाहिँ एउटा फ्युचर भन्ने पनि छ, होइन? एक्जिस्टेन्समा छ कि छैन त्यो आफ्नो ठाउँमा छ, तर होइन फ्युचर भन्ने पनि छ। त्यसलाई हेरेर हामीले एउटा होप गर्न सक्छौँ, खुसी हुन सक्छौँ, होइन? त्यसलाई हेरेर हामीले आफ्नो कामहरू अगाडि बढाउन सक्छौँ। र we gotta live in this moment because this is the only moment we got, होइन? कन्सट्यान्ट now नै त हाम्रो लाइफ हो। The past is just in our head. जे देखिरहेको छौँ अहिले, जे सुनिरहेको छौँ, जे भोगिरहेको छौँ, यही हाम्रो लाइफ हो। यदि हामी यसलाई नै पास्ट र फ्युचरको बारेमा मात्रै सोचेर पुरै बर्बाद गरिदिन्छौँ भने we are just killing our life. So life it's already too short. अनि यसैमा हामी एकदम पास्ट र फ्युचरलाई एकदमै जोडिरह्यो भने it can be even shorter. So make it most beautiful, होइन? यसलाई ब्युटिफुल बनाउन, पास्टलाई चाहिँ एउटा स्टेपिङ स्टोन जस्तो बनाएर त्यसबाट lots of beautiful thing we can bring in. So that's it. Learn from it and grow out of it. Thank you so much.